अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्स कुरान मजीद सूरत अल आराफ आयत नंबर 131 ता 138। आऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। वलक़द अख़ज़ना आल फ़िरऔन बिस्सिनीन व नक़्सिम मिनस समराति लअल्लहुम यज़्ज़क्करून। फ़इज़ा जाअतहुमुल हसनतु क़ालू लना हाज़िहि व इन तुसिबहुम सय्यिअतुन यत्तय्यरू बिमूसा व मन मअहु अला इन्नमा ताइरुहुम इंदल्लाहि वलाकिन्न अक्सरहुम ला यअलमून। वक़ालू महमा तअतिना बिही मिन आयतिन लितसहरना बिहा फमा नहनु लक बिमुमिनीन। फ़अरसलना अलैहिमुत तूफ़ान वल जराद वल कुम्मल वद्दफ़ादिअ वद्दम आयातिन मुफ़स्सलातिन फ़स्तकबरू वकानू क़ौमन मुजरिमीन। वलम्मा वक़अ अलैहिमुर रिज्ज़ु क़ालू या मूसा अदउ लना रब्बक बिमा अहिद इंदक लइन कशफ़त अन्नर रिज़्ज़ लनुमिनन्न लक वलनुरसिलन्न मअक बनी इस्राईल। फ़लम्मा कशफ़ना अन्हुमुर रिज़्ज़ इला अजलिन हुम बालिगूहु इज़ा हुम यनकुसून। फ़न्तक़मना मिनहुम फ़अग़रक़नाहुम फ़िल यम्मि बिअन्नहुम कज़्ज़बू बिआयातिना वकानू अन्हा गाफ़िलीन। वअौरसनल क़ौमल्लज़ीन कानू युस्तदअफ़ून मशारिकल अर्ज़ि वमग़ारिबहा अल्लती बारकना फ़ीहा। वतम्मत कलिमतु रब्बिकल हुस्ना अला बनी इस्राईल बिमा सबरू वदम्मरना मा कान यसनउ फ़िरऔन व क़ौमुहु वमा कानू यअरिशून। अब इन आयात का उर्दू तर्जमा पेश है। और यकीनन हमने आले फ़िरौन को कहतों के साथ और फलों में नुकसान के ज़रिया से पकड़ लिया ताकि वो नसीहत हासिल करें। बस जब इनके पास कोई भलाई आती थी तो वो कहते थे ये हमारे लिए ही लिए है, और जब उन्हें कोई बुराई पहुंचती तो वो इसे मूसा और इसके साथियों की नहुसत करार देते। खबरदार, इनकी नहुसत का परवाना अल्लाह ही के पास है, लेकिन इनमें से अक्सर नहीं जानते। और उन्होंने कहा, तू जो निशान भी चाहे ले आ ताकि तू इससे हमें मशहूर कर दे, तब भी हम तुझ पर हरगिज ईमान लाने वाले नहीं। बस हमने इन पर तूफान भेजा और टड्डी दल بھی اور جوئیں اور مینڈک اور خون بھی، جو الگ الگ نشانات تھے، تب بھی انہوں نے استکبار کیا اور وہ مجرم قوم تھے۔ اور جب بھی ان پر عذاب نازل ہوتا وہ کہتے، اے موسیٰ، ہمارے لیے اپنے رب سے اس وعدہ کے نام پر جو اس نے تیرے ساتھ کیا ہے دعا کر، بس اگر تو نے ہم سے یہ عذاب ٹال دیا تو ہم ضرور تیری بات مان لیں گے اور ضرور بنی اسرائیل کو تیرے ساتھ بھیج دیں گے۔ بس جب ہم نے ان سے عذاب کو ایک معین مدت تک دور کر دیا جس تک انہیں بہرحال پہنچنا تھا، تو اچانک وہ عہد شکنی کرنے لگے۔ بس ہم نے ان سے انتقام لیا اور انہیں سمندر میں غرق کر دیا، کیونکہ انہوں نے ہمارے نشانات کو جھٹلا دیا تھا اور وہ ان سے غافل تھے۔ اور ہم نے ان لوگوں کو جو زمین میں کمزور سمجھے گئے تھے اس زمین کے مشارق و مغارب کا وارث بنا دیا، جسے ہم نے برکت دی تھی۔ اور بنی اسرائیل کے حق میں تیرے رب کے حسین کلمات پورے ہوئے اس صبر کی وجہ سے جو وہ کیا کرتے تھے۔ اور ہم نے برباد کر دیا اس کو جو فرعون اور اس کی قوم کیا کرتے تھے اور جو وہ بلند عمارتیں تعمیر کرتے تھے۔ جزاکم اللہ احسن الجزا۔